भारतीय गोर्खा जनजाति महासंघ केन्द्रीय समितिले 11 सामुदायिक जनजातिको मागको विषयमा दार्जीलिङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा संघको वार्षिक साधारण सभा आयोजना गरेको छ। उक्त विषयमा भारतीय गोर्खा जनजाति महासंघ अध्यक्ष कञ्चन गुरुङले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा जानकारी दिएका छन्।
भयो र तिमी तपाईँ आफू हजुर सबै हाम्रो पहाडमा भएको 11वटा जात गोष्ठीको सम्पूर्ण सम्पूर्ण परिवारहरू नानीदेखि लिएर वृद्ध वृद्धहरूसम्मलाई हामी आज यो जनजाति 11 जनजाति महासङ्घको एउटा वार्षिक सभाको उपलक्ष्यमा तपाईँहरू सबैलाई एउटा सन्देश दिन चाहन्छु। म गोर्खा भारतीय 11 जनजाति महासङ्घको एउटा सभापतिको हैसियतमा श्री कञ्चन गुरुङज्यू तपाईँहरूको समक्षमा अगाडि आएको छु। मेरो प्रेस मिडिया भाइहरूले मलाई तपाईँहरू समक्ष जोड्ने मौका दिनुभएको छ र विशेष गरेर म मेरा प्रेसका मिडिया, मेरा आफन्त, आफ्नो परिवारका लगायत समग्र सूचना प्रसारण गरिदिने भएकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउँछु अनि मेरो समग्र परिवारहरूलाई सादर प्रणाम र लाख लाख दण्डवत टक्राउन चाहन्छु। र यसरी नै आजको हाम्रो यो वार्षिक सभा थियो र यो सभामा माहौल चाहिँ पर्यो, राजनीतिक परिवेश अलिक गरम भएकोले गर्दा तपाईँहरू सबैले अन्यथा नसम्झिनुहोस्। यो महासङ्घले यति नै बेला यो वार्षिक सभा किन राख्यो भनेर यो तपाईँहरूलाई पहिलेबाटै म खुलस्त गर्न चाहन्छु। हाम्रो समय यही समय थियो, सधैँ नै वर्षैभरि हाम्रो आउँदो आउँदो वर्षमा पनि यही समय यही दिनमा यसरी नै गर्छौँ र यस्तो कारणवश यस्तो कतिवटा माहौलहरूसँग हामी संलग्न हुन जानुपर्छ, तर त्यो जाँदाखेरि यो होइन कि हामी त्यो माहौलभित्र पसेको, तर हाम्रो समय र निर्धारित विचार चाहिँ हामीले यसरी वर्षघाटमा सेयर गर्ने गरेकोले गर्दाखेरि आजको यो 11 जनजाति महासङ्घको वार्षिक भेटघाटको तपाईँहरूलाई शुभ सन्देशको साथमा सानो एउटा तपाईँहरूलाई चित्र पनि मेरो मित्र मिडियाकर्मीहरूले तपाईँहरू समक्ष सेयर गरिरहनु भएको छ र तपाईँहरू खुसी हुनुहोस्। हामी जनजाति महासङ्घको प्रार्थना गर्छौँ र यो इलेक्सन भन्ने कुरो आउँछ जान्छ, समय त्यसरी नै कुदिरहन्छ। हाम्रो घरको सुख दुःख हामीले नै गरेर खानुपर्छ र हाम्रो नानीहरूलाई
आजको मिटिङमा तपाईँहरूको के प्रस्ताव लिनुभयो, प्रस्ताव के पारित गर्नुभयो?
आजको मिटिङमा हाम्रो विशेष प्रस्ताव केही थिएन र जति पनि मेरो सेन्ट्रल कमिटीको कार्यकारिणी सदस्यहरू तराई डुवर्सदेखि लिएर सिलगढी सबै दिल्लीदेखि लिएर सबैजनाले उहाँ पाउकष्ट गरिदिनु भयो। उहाँहरू आफ्नो आफ्नो समय र आफ्नो आफ्नो गोजीको भाडा तिरेर दिल्लीबाट पनि दार्जिलिङमा हामी परिवारमा जोडिनु आइपुग्नुभयो र आजको प्रस्तावमा हाम्रो यही छ, सधैँ यो महासङ्घले जुन कार्यकलाप गरिरहेको छ, महासङ्घले कसैलाई भनेको छैन, कसैलाई रुझाएको छैन, झिझाएको छैन। महासङ्घले आफ्नो बलबुत्तामा दिल्ली र कलकत्ताको जनजाति विषयमा कुन कुन सरकार र कुन कुन औदामा गएर के दुःख पोखाउनु पर्ने, के साझेदार गर्नुपर्ने यो काम गरिरहेकै छ र महासङ्घले कहिले पनि नारा जुलुस लाउने यो संस्था होइन। यो अराजनीतिक संस्था भएकोले हामी आफ्नो घरको देवी देवतालाई ढोकेर उहाँहरूको पूजा गरेर हामी भगवान्लाई नै खुसी पारेर हाम्रो जनजाति दिनुमा तपाईँहरूले सहयोग गर्नुहोस् है भन्ने हाम्रो यो बुढौली पाखाको एउटा हाम्रो
अच्छा, यो तपाईँहरूको यो जो महासङ्घको गठन कहिले भएको थियो?
यो महासङ्घको गठन त हामीले आधिकारिक रूपमा चाहिँ हामीले 2011मै गरेको र यसलाई हामीले सञ्चालन गर्दै लाँदा बढाउँदै लाँदा कतिपय कार्यहरू हामीले छानबिन गरेर बढाउँदै लाँदाखेरि महासङ्घलाई एउटा उजागर गर्ने र एउटा थप बल ऊर्जा दिने एउटा हाम्रो पश्चिम बङ्गाल सरकारले हामीलाई 2014मा जुन चाहिँ विधानसभामा उहाँहरूले हालेर भारत सरकार समक्ष उहाँहरूले प्रस्तुत गरिदिनु भयो, रिकमेन्ड गरेर पठाइदिनु भयो। त्यहाँदेखि हाम्रो महासङ्घ अझै बलियो र सङ्गठित भएर त्यसलाई नै हामी सिरुपर गरेर त्यो दस्तावेजलाई हामी अगाडि अझै सार्दै लगेर केन्द्रमा पुगेको छौँ। त्यो केन्द्र
सुनिसकेपछि धेरैपल्ट दिल्ली गएको पनि हामी सुन्नमा पायौँ र पत्र पत्रिका पनि देख्न पायौँ। तर दिल्लीमा केन्द्रीय मिनिस्टरसँग बैठक गर्दा, बात गर्दा तपाईँहरूलाई एसुरेन्स दिएको कुरोहरू पनि तपाईँहरूको बयान हामी पढ्न पायौँ। तर यतिका दिनसम्म यो तपाईँहरूको यो 11 जात गोष्ठीले को मुद्दा जो छ यो फत्ते नपाउनुमा तपाईँलाई के लाग्छ?
यसमा हामी त एउटा लाटा सोझो जाति हौँ, लाटा सोझो परिवार, यो संस्था पनि लाटा सोझाले चलाउने हो। हामी त जनजाति माग्ने त्यसै पनि अज्ञानी, कुनै कुरोकै हामीलाई ज्ञानै नभएको यति हो। हामीले अहिलेको यो समय र परिस्थिति अनुसार हेऱ्यौँ र हामी जस्तो आफ्नै परिवारको तल्लो घर माथिल्लो घरको हाम्रो इष्टमित्रहरू जनजाति पाएपछि उहाँहरूको कति परिवारमा उत्थान भयो, कति जिन्दगीमा परिवर्तन आयो, त्यो देखेर हामीले पनि यो जनजाति भन्ने चाहिँ हामीलाई पनि माग्नुपर्ने रहेछ। र हामी पनि जङ्गलबाट भर्खर सडकसम्म आएर यसो सहरको नजारा हेर्ने एउटा सक्षम योग्यता बटुल्नुमा आइपुग्यौँ र हामीले सोच्यौँ सर तल्लो घरको हाम्रै इष्टमित्रको नानीहरू।
होइन, तपाईँले एउटा कुरो स्पष्टसँगले भन्नुहोस् न, किनभनेदेखि गत 2019 को चुनावमा पनि यो 11 जात गोष्ठीको कुरा भारतीय जनता पार्टीले आफ्नो मेनिफेस्टोमा उल्लेख गरेका थिए र तपाईँहरूले पनि केन्द्रको मिनिस्टरलाई बार बार यो कुरो अवगत गराउनु भएको तपाईँहरूको पनि बयान पत्र पत्रिकामा आइसकेको छ।
हजुर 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 हजुर।
तर तपाईँहरूले उहाँहरूसँग भेटिसकेपछि र यतिका दिनसम्म यतिका वर्ष बितिसक्दा पनि तपाईँहरूको माग फत्ती हुनु नसक्नु केही त तपाईँहरूले अनुभव गर्नुभएको छ होला, केही त त्यहाँ बाधा अडचन त केही त छ होला, केही त त्यसको रिजन होला, त्यो बताइदिनुहोस् न।
अच्छा, त्यसमा हामीले तपाईँहरू समक्ष हाम्रो जनजातिको कतिपय कुराहरू सेयर गर्न पर्दाखेरि हामीले यति चाहिँ बुझ्यौँ र यसको सरकारी प्रक्रियाहरू धेरै हुँदो रहेछ र हामीले गाउँ बस्तीमा बसेर जुन सजिलो खालको सोचाइ र सजिलो बोलाइमा जुन जनजाति हामीले पाउँछौँ भन्ने जुन चाहिँ हाम्रो आशा र उपेक्षा थियो, त्यसमा सरकारी प्रक्रियामा पसेपछि धेरै ढिलाउनु पर्दो रहेछ र सरकारले उहाँहरूको प्रक्रियाभित्र हामीलाई हालेर धेरै कुरोको छानबिन गर्नुभएको छ र हाम्रो दिमागले नभ्याउने कुरोहरू जनजातिको लागि के के हामी हाम्रो जात गोष्ठीमा हुनुपर्ने ती कुराहरू सबै उहाँहरूले छानबिन गर्नुभयो, हामीलाई सोध्नुभयो, खोज्नुभयो र हामीले आफ्नो भाषा संस्कृति सबै कुरो दर्शायौँ र उहाँहरूले तपाईँहरू जनजाति पाउनुको लागि योग्य सन्तान हुनुहुन्छ, योग्य जात हुनुहुन्छ, तर हामी सोझै दिनमा त्यसमा सक्षम छैनौँ, किनभने यो भारतको संविधानले दिएको अधिकारभित्र तपाईँहरू छिर्नै पर्छ र त्यो छिर्नुको लागि हामीले यो तपाईँहरूको दस्तावेजहरू प्रोसेसमा हालेर हामी अगाडि बढाउन थालेको छौँ र बढ्दै जाँदाखेरि भारत सरकारको पहिलो, दोस्रो, तेस्रो खुर्किलो सकेपछि आरजिआई भन्ने एउटा संस्थामा पुग्दो रहेछ। हामीलाई कानुनी प्रक्रिया थाहा छैन। त्यो कार्यालयमा गएपछि हाम्रो धेरै नै स्तरमाथि बढेको हामीलाई अनुभव भयो। त्यहाँ गएर हामीले बुझ्दाखेरि यो जनजाति प्रक्रियाको लागि आरजिआई भन्ने एउटा छ, जुन चाहिँ अफिसियल छ, एउटा कार्यप्रणाली छ, उहाँहरूले हाम्रो फेभरमा काम गरिरहनु भएको छ।
होइन, तपाईँले भनिहाल्नुभयो यो हाम्रो जो विषयवस्तु जो छ।
र।